दर्शकहरू, यति बेला यहाँहरूले देखिराख्नु भएको छ यो अत्यन्तै डरलाग्दो अजिङ्गर रूपी बाढी। यो बाढीले कर्णाली राजमार्ग अवरुद्ध पारिसकेको छ। कर्णाली राजमार्गको टाकुलामा रहेको निर्माणाधीन अवस्थामा रहेको पुल बन्दै गरेका वारी र पारीका पर्खालहरू समेत भत्काउन थालिसकेको छ। यो कालीकोट जिल्लाको तिलागुफा नगरपालिकाको वार्ड नम्बर 7 छाप्रेबाट पाखाहरू फुटेर आएको पहिरो हो। यो पहिरो र बाढीले थुप्रै घरहरू विस्थापित गरिसकेको हामीलाई जानकारी प्राप्त भएको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै उर्लेर आइसकेको छ। यो उर्लेर आएको बाढीले धेरै क्षति हुने सम्भावना देखिन्छ। ढाँडखोलामा आएको बाढीका कारण कर्णाली राजमार्ग अवरुद्ध त भइसकेको छ, तर धेरै घरहरू विस्थापित भइसकेका छन्। सयौं खेतबारीहरू बगाइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला यहाँहरूले देखिराख्नु भएको छ यो कालीकोट जिल्लाको तिलागुफा नगरपालिका वार्ड नम्बर 7 मा रहेको टाकुला स्थित खोलाको यो दृश्य हो। राजमार्गको टाकुला स्थित ढाँडखोलामा बाढीले राजमार्ग बगाएपछि कर्णाली राजमार्ग अवरुद्ध भइरहेको छ। यात्रुहरू यताउति अलपत्र परिराखेका छन्। भदौ 10 गते ढाँडखोलामा आएको यो भीषण पहिरोले राजमार्ग अवरुद्ध हुनुका साथै तिलागुफा नगरपालिका 7 का 25 परिवारहरू विस्थापित भएका छन्। उक्त खोलामा शुक्रबार राति आएको बाढीले टाकुला स्थित राजमार्ग बगाएपछि यातायात सेवा अवरुद्ध भएपछि जिल्ला प्रहरी कार्यालय कालीकोट, यसैगरी रणसुर गुल्म कालीकोटबाट सशस्त्र प्रहरी र स्थानीय बासिन्दा, रेडक्रस, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू र यहाँका जनप्रतिनिधिहरू र यहाँको स्थानीय निकाय, स्थानीय सरकार लागि परेको हामीलाई जानकारी प्राप्त भएको छ। राजमार्ग खुलाउनका लागि कालीकोट सदरमुकाम मान्मबाट एउटा डोजर र जुम्लाबाट डिभिजन सडक कार्यालयको डोजर टाकुलातिर आइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी निरीक्षक एच्छेराज जोशीले मलाई जानकारी दिनुभएको छ। डोजरहरू घटनास्थल पुगेर सडक निर्माण गरेपछि मात्र यातायात सेवा सुचारू हुने जानकारी प्राप्त भएको छ। अहिले जुम्ला मुगुदेखि सुर्खेत नेपालगञ्ज जाने सवारी साधन तथा सुर्खेत नेपालगञ्जबाट जुम्ला मुगुतिर जाने सवारी साधनहरू टाकुलाको ढाँडखोला आसपासका सडकहरूमा पुरै रोकिएका छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। वर्षायाम लागेसँगै वर्षेनी कर्णाली राजमार्ग अवरुद्ध हुँदै आएको छ। सामान्य वर्षा हुँदा पनि विभिन्न ठाउँमा बाढी पहिरो खस्ने र राजमार्ग अवरुद्ध हुने समस्याले यात्रुहरूले निकै सास्ती खेप्दै आइरहेका छन्। सडक अवरुद्ध हुने समस्याकै कारण कर्णालीमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि आगमन घट्ने गरेको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी प्रमुख डिएसपी श्यामबाबु ओलियाले वर्षायाममा निकै जोखिमपूर्ण यात्रा हुने कर्णाली राजमार्गमा यस वर्ष लामो समयसम्म राजमार्ग अवरुद्ध नभएको बताए पनि यो टाकुलामा भीषण बाढी र पहिरो आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो अवस्थामा छ। यति बेला दर्शकवृन्द, कालीकोट जिल्लाको तिलागुफा नगरपालिका वार्ड नम्बर 7 को यो छाप्रे टाकुला खोलामा उपस्थित भएका छौँ। तिलागुफा नगरपालिकाका मेयर रत्नबहादुर साईले विस्थापित घर परिवारहरूलाई खाद्यान्नदेखि लिएर सम्पूर्ण लत्ता कपडाहरू उपलब्ध गराउने तर्खरमा लागिराखेको हामीलाई जानकारी दिनुभएको छ। र यसै गरेर तिलागुफा नगरपालिकाका उपमेयर दर्शना नेपाली पनि खाद्यान्न लगायतका विभिन्न उद्धारका सामग्रीहरू प्रदेश राजधानी सुर्खेतबाट ल्याउँदै गरेको पनि हामीलाई जानकारी दिनुभएको छ। र मैले भनिसकेँ दर्शकवृन्द, सम्पूर्ण विस्थापित घर परिवारहरूलाई स्थापित गर्नका लागि स्थानीय सरकार, जिल्ला स्थित जिल्ला प्रहरी कार्यालय कालीकोट, जिल्ला प्रशासन कार्यालय कालीकोट, रणसुर गुल्म कालीकोट, सशस्त्र प्रहरी बल र यसै गरेर रेड क्रस, सरकारी तथा गैर सरकारी निकाय, पत्रकार, सुरक्षाकर्मी, जिल्ला स्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू निरन्तर लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। हामीले यो देखाइराखेका छौँ। यस्तो दुर्भाग्य, एकैछिन पाखाहरू फुटेर जुन बाढी पहिरो आयो, यो बाढी पहिरोले वार्ड नम्बर 7 छाप्रेका धेरै घर परिवारहरू विस्थापित बनाएको छ। ती विस्थापित घर परिवारलाई स्थापित गर्नका लागि सम्पूर्ण प्रदेश सरकार, स्थानीय सरकार सबैको ध्यान जाओस्, समयमा कर्णाली राजमार्ग खुलोस्, त्यही कामना गर्न चाहन्छौँ। हामी तत्काल कर्णाली राजमार्ग खुल्यो भने फेरि पनि अर्को जानकारीका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यहाँहरू देखिराख्नु भएको छ यो टाकुल्ला खोलामा बगिराखेको पहिरो र यो बाढी पहिरो देखिराख्नु भएको छ। धेरै ठुला ठुला ढुङ्गाहरू बगाइराखेको छ।
घर जस्ता ढुङ्गाहरू बगाएको छ। यत्रा ढुङ्गा बगाउने बाढी पहिरो आएपछि सबैलाई आतङ्कित बनाएको छ। यो आतङ्कित बनाउने बाढी र पहिरोलाई रोकथाम गर्नका लागि अब स्थानीय सरकारले सोच्नुपर्छ जस्तो हामीलाई लाग्छ। त्यसैले टाकुला वारिपारी रहेका यी घरहरू अति नै जोखिममा रहेका छन्। यी जोखिममा रहेका घर परिवारलाई पनि पुनर्स्थापना गरिनुपर्छ। हामी अहिलेलाई यति नै भन्न चाहन्छौँ। हामी अर्को जानकारीका साथ पुनः उपस्थित हुनेछौँ।
यो ढुङ्गा सानो रहेछ। बिस्तारै हिँडिरहेको थियो। बिस्तारै हिँडिरहेको थियो। यो ढुङ्गा यो।